पुँजीगत खर्च भनेको त्यो मुस्किलले मलाई लाग्छ 50% भन्दा बढी कट्दैन। त्यो पनि हिम्मतले। कर्मचारी कुनै पनि काम गर्न चाहन्न, कुनै पनि निर्माण काममा कर्मचारीले हात हाल्न चाहन्न। प्रत्येक काममा, प्रत्येक योजनामा, प्रत्येक के भन्छ कन्स्ट्रक्सनमा सबमा उजुरी जान्छ। त्यो उजुरी जाने नि अख्तियारमा उजुरी आयो कि त्यहाँ तुरन्त काम रोकिदिने। त्यो काम रोक्दा त्यो कर्मचारी निलम्बन पर्छ कि त्यो कामै रोकिन्छ कि अनेक कुराहरू हुन्छ। त्यसले गर्दा यो कसरी सहज बनाउने? ठिक छ, नियम कानुन छ, नियम कानुन भित्र रहेर गर्नुपर्छ, मेरो त्यो पनि त्यो मान्यता हो मेरो। तर काम धडेलेसँग काम पुरा एकदम फ्रिक्वेन्टली रूपले अगाडि बढाउनको लागि अगाडि वातावरण कसरी बनाउँछ, ऐन कानुनमा कसरी यसलाई सहज बनाउन सकिन्छ र कर्मचारीको उच्च मनोबल कसरी बनाउन सकिन्छ भनेर यसमा पनि मेरो विचारमा अख्तियारले बुझिदिनुपर्ने कुरा छ। नत्र एउटै कामको 25वटा निवेदन आउँछ, कसैले आफू गर्न पाएको छैन, कसैले टेन्डर घटाघटमा उसको परेको छैन, कसैले के छ, अनेक कुराहरू छन्, आफ्नो इन्ट्रेस्ट पुगेको छैन, त्यहाँ उजुरी नै आउने हो। यसमा त्यो हेरिदिनुपर्छ।